यो सङ्खुवासभा जिल्लाको काँधबारी नगरपालिकाको मनोकामना भन्ने ठाउँमा श्री सिंहदेवी माध्यमिक विद्यालयबाट विद्यार्थीहरू चाहिँ मनोकामना दर्शन गर्नको लागि आइरहेको छ। पारी भोजपुर जिल्ला हो यो चाहिँ। यहाँ उसको चाहिँ यो काँधबारी नगरपालिकामा मनोकामना दर्शन गर्नको लागि विद्यार्थीलाई लिएर श्री सिंहदेवी माध्यमिक विद्यालय चैनपुर नुननाकी चैनपुर नगरपालिका 1बाट हामी चाहिँ यहाँ विद्यार्थीहरूलाई दर्शन गराउन आइरहेका छौँ।
विनायकाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम नमः। सर्गरूपा जगदवदन्तु संहारे चाप्यस्या जगदिदमखिलं
यो मनोकामना मन्दिरमा धेरै दर्शनार्थी आइरहन्छन् र यहाँ हामी
आजबाट हजुरहरू समक्ष श्रीमद् भागवत महापुराणका यी कथाहरू लिएर धेरै उपस्थित भएको छु।
विद्यार्थीहरू सिंहदेवी माध्यमिक विद्यालयको विद्यार्थीहरू लिएर आइरहेका छौँ।
नेपाल युट्युब च्यानलको माध्यमद्वारा हजुरहरू समक्षमा श्रीमद् भागवत महापुराण जस्तो कथा रहेको छ, जस्ताको तस्तै हजुरहरू समक्षमा आजबाट राखिएको छ। प्यारा प्यारा भगवानका भगवतीका भक्त सज्जनवृन्द, जति पनि उहाँका भक्तहरू हुनुहुन्छ, हजुरहरू सम्पूर्णमा भगवतीको अवश्य पनि कृपा मिल्नेछ। त्यसै कारणले गर्दा अब यो गुप्त नवरात्रको समय पनि छ। यसै अवसरलाई पारेर हजुरहरू समक्षमा यहीँबाट हामीले सुरुवात गरेका छौँ र अब कति दिन लाग्छ, दिनको आधी घन्टा 35 मिनट बेलुकाको समयमा हजुरहरू समक्षमा हामीले यी कथा राख्नेछौँ।
सिंहदेवी माध्यमिक विद्यालयका 9, 10 र 12 को विद्यार्थीहरू यहाँ हुनुहुन्छ।
महत्त्वपूर्ण कथा, एकदम हाम्रा लागि बहुउपयोगी। श्रीमद् देवी भागवत महापुराण श्रवण गर्नाले हाम्रा सारा कर्म ग्रन्थीहरू खुल्दछन्। यो जीवनमा हामीले पुरा श्रीमद् देवी भागवत महापुराण श्रवण गरेनौँ भने त यो हाम्रो जीवन त्यत्तिकै व्यर्थ खेर जान्छ।
भ्लगमा आइ त भनिदिउ।
यो कुरा श्रीमद् देवी भागवत महापुराणमै भनिएको छ, हामीले महात्म्य खण्डमै श्रवण गर्नेछौँ।
ल श्री सिंहदेवी माध्यमिक विद्यालयको विद्यार्थीहरू
प्यारा भक्त भागवतहरू, त्यसैले पुरा श्रीमद् देवी भागवत महापुराण श्रवण गर्नका लागि आजबाट हजुरहरू तयार रहन सक्नुहुन्छ।
हो।
कार्य गर्दै पनि कथा श्रवण गर्न सक्दछौँ। बेलुकाको समयमा यसो
तपाईँको
मेरो पनि आओस् भनेर कि यसो वरिपरि।
ढल्किएर पनि हामीले मजाले बसेर कथा श्रवण गर्न सक्दछौँ। यसो आफ्नो घरलाई पवित्र बनाऊ हामीले।
सरको भ्लग, सरको भ्लग है।
हजुरहरूले पक्कै पनि बुझ्नु भएको छ देवीको महिमा कति छ भनेर।
नमस्ते सबैले सरको भ्लगमा है।
पक्कै पनि हामीले अगाडि अगाडि पनि श्रीमद् देवी भागवत महापुराण सप्ताहको रूपमा पनि राखेका थियौँ।
हाम्रो सरको भ्लगमा स्वागत छ।
अनि हामीले नवरात्रको बेलामा पनि भगवतीका महिमाहरू गाएका थियौँ र अब पुरा श्रीमद् देवी भागवत महापुराण श्रवण गर्ने धेरै यहाँ भगवतीका जति पनि भक्तहरू हुनुहुन्छ उहाँहरूले इच्छा गर्नुभएको छ।
हामी श्री मनोकामना मन्दिरमा छौँ। हामी त्यहाँबाट यहाँ आयौँ अनि हेर्यौँ। उयो म जानु मिल्छ र?
त्यसै कारणले गर्दा यो थोरैको इच्छा थियो होला, तर धेरैले अब श्रवण गर्न पाउँदै हुनुहुन्छ। एकचोटि मात्र होइन, अब युट्युब च्यानलमा रहेको जुन कथा छ यसलाई त हजुरहरूले बारम्बार जहिले पनि श्रवण गरिरहन सक्नुहुनेछ।
छैन।
एकचोटि भगवती।